तीव्र खबर मिडिया ग्रुपद्वारा सञ्चालित टिटिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता घनश्याम तिमल्सिना एन्टिना। आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँको बौद्ध स्थित मेलम्ची घ्याङगुठीका अध्यक्ष एवं सामाजिक अभियन्ता पासाङ तेम्बा लामाज्यूको घरमा छौँ। उहाँ चाहिँ मेलम्ची घ्याङ मोडल स्कुलका अध्यक्ष पनि हुनुहुन्छ।
पहिले यता यता उयो यो न यो न म त
बौद्ध धर्मसँग सम्बन्धित विभिन्न कुराकानी उहाँसँग गर्न गइरहेका छौँ।
धर्मनिरपेक्ष देशमा किन आज यो धार्मिक अतिक्रमण बढिरहेछ, यसको विषयमा केही भनिदिनु।
अब धर्मनिरपेक्षता बनाएछ के हो? धर्मनिरपेक्षता भनेको चाहिँ यहाँ निर हो कि पिर हो, यहाँ पिरमा परेर बतल भइरहेछ।
अनि बौद्ध धर्म पनि अरू धर्म जस्तै चाहिँ यो के अरे अब किनबेच गर्ने भन्छ नि, त्यस्तोतिर गएको त होइन नि। अहिले धेरै विकृतिहरू आउँदैछन् भन्ने सुनिन्छ, के हो यसको बारेमा?
अब तपाईँले एकैचोटि झम्मा हानिहाल्यो त त्यसको सुर खोलेर जानुपर्ने हुन्छ। के त भन्यो भने बौद्ध धर्म चाहिँ एकदम विशुद्ध धर्म अथवा सबै धर्म विशुद्ध धर्म हुन्। किनभने क्रिस्चियन, हिन्दू, मुस्लिम सबै राम्रो धर्म हुन्, मानव कल्याणको निम्ति बनेको धर्म हुन्। तर धर्म व्यक्ति व्यक्तिको कर्मले धर्म गरिन्छ। यहाँ कस्तो भइदियो भने अब धर्मलाई चाहिँ के अरे दरपकर गरेर चाहिँ आफ्नो पेट ठुलो बनाउने तरिका मिलाएको छ यहाँ, त्यही हो।
पेट ठुलो बनाउनुतिर लागे।
हजुर।
अनि यहाँ अरू पनि धेरै कुराहरू सुनियो होइन, स्तूपतिर चाहिँ किला काँटी हानेका कुराहरू के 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 आए, त्यो बारेमा अलिकति प्रकाश पार्दैन हामीलाई।
अब उहाँले भनेअनुसार चाहिँ कस्तो भने अब यो धेरै नै यो स्याललाई धेरै स्याललाई चाहिँ दशा लगायो भने चाहिँ गाउँ घुम्छ अरे, मान्छेले दशा लगाएपछि चाहिँ के के सोध्नु थाल्छ अरे के। अब त्यो चिनिया लामा भन्ने व्यक्ति त्यो पदमा बसिराखेको थियौँ, लुट्नु पाएकै थियौँ, पासपोर्ट दुई तिनवटा बोकेर बसिरहेको थियौँ, म ठुलै मान्छे भन्थेँ। तर के गरेँ त भन्दाखेरि एउटा उखान छ क्या तपाईँको टिबेटमा, अब कुकुर तल who who गऱ्यो अरे, अब माथि पुऱ्याइदियो अरे, अब माथि पुऱ्यायो भने फेरि who who गरेर छतमा पुऱ्यायो अरे, छतमा पुऱ्याइसकेपछि चाहिँ माथि आसमान टोक्ने भन्यो अरे कि, त्यस्तो भएको। विदेशी नागरिक भने त स्वदेशी नागरिक भनेको त राख्नु पाउँछ पाउँदैन भन्ने कुरो त कस्तो हो भन्यो भने उहाँले सम्पूर्ण अधिकार दिएको छ। अधिकार दिँदा दिँदा पनि के भइदिए भन्यो भने अब सबै यहाँ बजारमा के अरे सब्जी बेच्छ नि, त्यसो गरेर राखेको छ। कसरी भने किन्ने मान्छे को आउँछ भन्यो भने काका काकी, मामा भान्जी र मेरो आफन्त मान्छेहरूलाई किन्नेमा राखेको छ। हो, त्यस्तो भएको यहाँ।
अनि त्यो त विकृति भइगयो नि, त्यसरी त राख्न नपाउने हो त।
अब त्यो त अब नपाउने त हो नि, अब के गर्ने त, राखिदियो त होइन। अब त्यसैले म के भन्छु त भन्यो भने यो भूपति बज्र भन्ने व्यक्ति कहाँबाट चिनबाट आयो, अब म गुरु रिम्पोछे हो भनेको छ, अब गुरु रिम्पोछे हो कि होइन भन्ने कुरो त अब नेपाल सरकारले खोज्नु पर्यो होइन। अब जस्तो कि ठुल्ठुलो रिम्पोछेहरू आउनुहुन्छ, पूजा गर्नु खोज्नु आउनुहुन्छ, थप्पर दिएर खेदाइदिन्छ। अनि जस्तो कि पूजा गर्नु लाग्यो भने अरू कसैले पूजै गर्नु नदिने, आफै पूजा गरौँ भन्यो भने 7 जना मान्छे नआउने, अनि पूजा गर्ने ठाउँमा चाहिँ गाडी कोचाएर राख्ने, अनि बज्र गुरु 1 करोड गर्ने भन्छ, बज्र गुरु 10 वटा गरेर टाप, त्यस्तो त्यस्तो कुराहरू छ नि त यहाँ। अनि
अनि त्यो भने जस्तो त्यहाँ त आर्थिक घोटाला पनि धेरै होला नि।
आर्थिक घोटाला त अब 140 वर्षसम्म चिनिया लामा खानदानले लुटेर खाइसक्यो नि त, खोक्रोक बनाइसक्यो नि। अनि खोक्रोक त बनायो भने खोक्रोक बनाएर पनि अझ नपुगेर त्यो बौद्धमा पहल पारेर ड्रिल मेसिन हानेर त्यहाँ के अरे बक्सहरू झुन्ड्याएर त्यो के भने त्यो एकदम खतरनाक मोडमा आइसकेको छ।
हजुर
अब त ह्याक गर्ने भन्छ नि, ह्याक गर्ने, ह्याक गर्ने भनेको के भन्यो भने तपाईँको मनको कुरा तानेर लिने, मैले तपाईँको ब्याङ्कको पैसा तान्छु त।
हजुर
अब बौद्धभित्र इनर्जी छ होला, शक्ति भगवान्को, अब तिनीहरू सबै तार मार्फत तानेर ताइवान, हङकङ, ब्याङ्कक, अमेरिकामा चाहिँ खरबौँमा बेच्नु लागेको यो अब लाखौँ लाखौँ करोड करोड उठ्छ।
हजुर।
किन भन्दाखेरि दुःखदायी कुराहरू हुन् ये।
टिबेटबाट आएको महान गुरुलाई प्रतिष्ठान गर्ने बेलामा, त्यो प्रतिष्ठान गर्ने बेलामा उसले जबरजस्ती न ज्ञान हुनु गुण हुनु, रिम्पोछेले प्रतिष्ठान गर्न लाग्ने बेलामा त्यो रिम्पोछेको अनुयायीलाई च्याप्पै समातेर त्यत्रो ठुलो काम गर्न लाग्ने बेला ठप्पर ब्ल्याङ ब्ल्याङ बजाउने। त्यो गुरु रिम्पोछेको बुढीको काम त्यस्तै हो, त्यो रिम्पोछेले थप्पर बजाउने। अनि पोहोर मात्रै त्यहाँ करोडौँको बिचरा हाम्रो शेर्पा समुदाय, भोटे समुदाय, तामाङ समुदायले त्यो त्यहाँ बुद्धको त्यो ठुलो दिनमा चाहिँ सजाएर करोडौँको सजाएर त्यहाँ सजाउँदाखेरि भोलिपल्ट चाहिँ हुँदैन भनेर पुलिस लगाएर पक्का पक्काएर खेदाउने। उसको बाउको हो त बनाउने चाहिँ तपाईँ हामी। अनि उसले चाहिँ उसले चाहिँ अब के भनेको छ गुठीको नियमले, शान्त मान्त भक्तजन कक्तजन दुखी गरिब बिरामीहरूलाई चाहिँ सेवा गर्ने भनेर गुम्बा होइन के उसको बाउको हो त। अनि सबैजना पूजा गर्नै नदिने। यसपालि पनि निङमासँगको पूजा ठुलो थियो, त्यो पूजा गर्नै दिएन। अब ऊ आफै पूजा गर्छु भने त्यो पाल लगायो, उसले मान्छे छैन गाडी हुलेर राख्यो, हेर मरा गाधा यस्तै हुन्छ, बोल्नु सक्दैन यहाँ, तै चुप मै चुप। अब बौद्ध मान्छेले बोल भने पनि यसो होला उस्तो होला, ल डराउँछ त उहाँहरू। अब के गर्ने म उहाँले मैले के अरे भने न्यु खोजेर म नाम कमाउनु खोजेको होइन, भोलि के गरेर राम्रो भयो भने मलाई के पनि चाहिँदैन। त कोही हुन्छ नि त नाम कमाउँछु दाम कमाउँछु त्यहाँ पुगेपछि म एम गर्छु भन्ने हुन्छ नि, त्यसो छैन, मलाई चाहिँदैन चाहिँदैन चाहिँदैन। तर त्यो हुनुपर्छ, के अरे कानुन कठ्यारामा समाउनुपर्छ यहाँ विकृति। अब यस्तो यतिखेर रिम्बुर्छेहरू कहाँ गयो? रिम्बुर्छे भनेको ठुलो भनेको, ठुलो मान्छेहरू कुन दुलोमा लुक्यो? ख्याम्बु भनेको, ख्याम्बु भनेको के हो? महान शक्ति गुरु भनेछ। महाशक्तिहरू कहाँ कुनमा चाहिँ भा गर्नु गयो? लोपेन भन्छ, लोपेन भन्छ सबैजनाले देखाउने चाहिँ ठुलो मान्छे भन्छ। लोपेन कहाँ गयो अहिले? वरिष्ठ समाजसेवीहरू कहाँ गयो? राजनीतिज्ञहरू कहाँ गयो? बौद्धको इनर्जी पहल भरेर लाँदैछ यहाँबाट। सबैजना मुखमा चाहिँ के हो मास्क लगाएर बसेको छ कि चिसो आयो भनेर मास्क लगाएको हो। अब हेर्नुहोस्, हाम्रो केपी शर्मा ओलीजीले यो कृष्णको छोरीले होली वन खुवायो, फादर मुनको खुवायो, गुरु रिम्पोछेले चाहिँ हामी नेपालीले चाहिँ खुवाएर खेदाउँदैछ। खतरनाक ठाउँमा आइसकेको छ। बुद्धिस्टहरू एकजुट भएर यस्तो खालको मान्छेलाई तोरमा फाले जसो गरेर पु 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 ढु गरेर फाल्नुपर्छ। ठिकको लेखाजोखा छैन त्यहाँ। बौद्धको नाममा दिनको 30-40 लाख पैसा उठ्छ, कहाँ गयो यहाँ गयो थाहा छैन। फेरि नपुग हुन्छ, भोलिपर्सि रिम्पोछेलाई फेरि माग्नु जानुपर्छ। हेर्नुहोस् है, यो दुःखदायी कुरा हो नि। पर्छ अब समिति बौद्ध ज्ञान गुठी र के भन्छ बौद्ध शिक्षा विकास दुई तिनवटा होइन, नेपाल सरकारकोसँग दम छ भने दुईवटाले नै खारेज गरेर स्वतन्त्र एउटा के अरे समिति गठन गरेर बौद्ध के अरे बौद्ध सञ्चालक के भन्छ आयोग बनाइदियो नि त। ल आयोगमा सचिवहरू बस्छ, निगरानी राख्नेमा अर्को बस्छ। ल पैसा गुरगुर आउनेमा त्यहाँ मेसिन ट्याक ट्याक ठोकौँ न, फोटो खिचेर मेसिन राखौँ, कसले कति पैसा दियो, पैसा हिँडेमिने गर्नु नदियो। किनभने बौद्ध भनेको तपाईँ करोडौँ अरबौँ खरबौँ पैसा कमाउने ठाउँ हो। हामी पनि केही गरेर अब पुग्यो भन्ने कुरा है, म जाने इच्छा त छैन। काम 6 महिना एक वर्ष, एक वर्षमा चाहिँ काम गरेर देखाइदिने हो। अब त्यसो छैन यहाँ, तै चुप मै चुप, तै काले मै काले, काले काले मिलेर खाउँ भाले होइन। अब उतापट्टि एउटा काले एउटा यता काले, बिचमा चाहिँ बौद्ध चाहिँ भाले, भाले अन्डा दिउँला खाउँला भने एकछिन त भाले अन्डा एकछिन त खाउँला, भोलिपल्ट यमराज बाजेले चिटिप्प निकालेर निकालिदिन्छ नि अन्डा त।
2059 सालमा द्वन्द्वकालमा चाहिँ धेरै दुःख पाए सबैजनाले। किनभने अब हिमालमा बस्ने मान्छेहरू, धनी धनी मान्छेहरूले एउटै बस्नु नदिएर खेताएर मारामार भयो। अनि त्यस बेलामा चाहिँ यस्तो विचार गर्यो, यो आमाहरू काम छैन बिचरा, के गर्ने होला भनेर 8जना आमालाई जम्मा पारेर अनि मामा मोमो झ्याङडाङ ढुङढुङ गरेको नि। अनि त्यसपछि त ए उनीहरूले पनि मन लागेछ, लु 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 पढ्ने पढ्ने भने नि। अनि अहिले कमसेकम नि तपाईँको 2-3 हजार भनौँ न यहाँबाट, अब सबै गन्यो भने लाखौँ लाखौँ नै छ। सिकाएर मनमा शान्त गर्नुलाई यो सुरु गरेको हो। यदि नेपाल सरकारले चाहनुहुन्छ भने प्रौढ महिला भन्छ, प्रौढ महिला भन्छ, प्रौढ महिलाको त महिलाले के पाउनु नि, त्यो के अरे उसले के अरे कर्मचारीले प्रयोग गर्दो रहेछ। हेर्नु न अब उहाँहरू यहाँ यतिजना पढ्छ के गर्छ, के पनि उनीहरूले के अरे पढेको एकदम अहिले राम्रो भइराखेको छ। राम्रो भन्नाले के अब मनमा शान्ति पाउने हो होइन, चरित्र आफूमा चरित्रहीन नराख्ने हो, कुरा त्यस्तो हुन्। किनभने गर्नु सक्यो भने मान्छेले जे पनि गर्नु सक्छ, मनमा चाहिन्छ ठुलो कुरो। अब मान्छेले भन्छ यो बुढाबुढीलाई पढाएर के हुन्छ, छोरी मान्छेले पढाएर के हुन्छ भन्नै पर्दाखेरि त यहाँ महिला अधिकार सशक्त भन्छ, यहाँ नेपाल सरकारले 33 भन्छ, म त 100% दिने मान्छे। आमाले पढिसकेपछि छोराले पढ्छ, छोरीले पढ्छ, बुढाले पढ्छ, काकीले पढ्छ, मामाले पढ्छ, भान्जीले पढ्छ, के अरे नाता गोता त 15-20 जना त आमाले गो टक्क तानेर ल्याउँछ। हेर्नुहोस्, हामी नेपाली चाहिँ उल्टा छोराले पढाउने, छौरालाई, छौराले पढेपछि भरे के गर्छ, आऊ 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 गर्छ, भरे आमा छोरी हिँडिन्छ, बाउ छोरी हिँडिन्छ, त के अरे उसको बुढीको फरिया तान्दै टुइँ टुइँ हेर अब यहाँ खतम भएन। यहाँ नेपाल सरकारको त्यो शिक्षा नियमै गल्ती छ। छोराले चाहिँ डिग्री बनाउने, बुढेसकालमा चाहिँ मलाई इन्जिनियर भइसकेपछि मेरो छोराले पाल्छ, पाल्छ नि, पशुपतिमा गएर थुप्रै पालेको छ त्यहाँ, छोराले राम्रो पालेको छ त्यहाँ। पशुपतिमा हेर्नु जानु कति राम्रो पालेको छोराले, धनी धनीहरूले हो। त्यस्तो आमाले सिकायो भने कमसेकम त परिवारमा राम्रो शिक्षा दीक्षा हुन्छ नि। हो, नेपाल सरकार त्यही गर्नुहोस्, छोरी मान्छेहरू जम्मा पारेर भक्का भक्का पार्ने गर्नुहोस्, पढ्ने गर्नुहोस्। हो, परिवर्तन यही हो, नेपाल धनी यही हुन्छ होइन। चाहन्छु माता भन्छ नि, हामी आमा भन्ने कुरा आ गरेर राखिदिन्छ नि, धरती माता भन्छ, धरतीको त्यो गर्दैन। म चाहिँ के भन्छु त भन्यो भने हामी नेपालीलाई यो धरती माताको मायै छैन भनेको। ए बाबा, मलाई त कसरी बेचेर खाने भन्ने मात्रै छ। बुद्ध भगवान्को पालोमा भूमिपति भन्छ नि, हामी भूमि पूजा गर्छौँ। किनभने भूमिको पूजा भनेको बुद्धले चाहिँ बुद्ध प्राप्त भइसकेपछि दानवहरूले के भने त्यो 6 वर्ष त्यो 6 वर्ष तपस्या गर्यो भन्नेमा के थियो प्रमाण भन्दाखेरि धरती माता जुरुक्क त्यहाँबाट निस्केर म छु, मैले हेरेको छु भनेर यत्रो आमाको चाहिँ यत्रो श्रद्धा छ होइन, यति के अरे ऊ छ, माया छ। यही धरतीमाथि हामी टेकेर हिँड्छौँ, यही धरतीमाथि। अब यो धरती माताको चाहिँ शेष लाग्छ भने बाबा, यो धरती मातालाई माया गर भनेको क्या मैले, देशभक्त होइन धरती भक्त गर्न। यो तबु भूमि भन्छ नि यहाँ बुद्धले के भनेछ, काङ्जे काङ्गे चो खेतम चाहिँ सचिन दिल्ला कोम्पा तिम्पोने ngani जिक्दैन तेन छोक्जे सुङ भनेछ। म यो लुम्बिनी भन्ने ठाउँमा धरतीमा जन्म भएको छु म, सचिन दिल्ला कोम्पा तिम्पोने भनेछ। यो ठुलो धरतीमा चाहिँ मैले 7 पहिला राख्दाखेरि नि धरती माताको सम्झनाबाट म आज संसारमा प्रख्यात भएको छु भनेको। त्यसैले अब कसले धरती माता बेचेर खान्छ, अब धर्म बेचेर खान्छ। एकजना पेट भर्नुको लागि हेर्नुहोस् भूपति बजार जस्तो यो बौद्ध पोल पारेर खान्छ मोरा। यो त फटा बोलेकोले नि ठाउँ छ भने नरकमा त स्वर्गमा त छँदै छैन, नर्कमा छ भने पनि बन्द भइसक्यो होला। हो त्यस्तो हुने। हेर्नुहोस् यस्तो मान्छे विकृतिलाई अब सबैजना एकजुट भएर लागेर यसलाई चाहिँ निर्मूल पार्नुपर्छ। नागरिकताको छानबिन हुनु पर्यो, रातो पासपोर्टको छानबिन हुनु पर्यो। His holiness भनेको जुन के अरे नागरिकको लागि छानबिन हुनु पर्यो। अब उहाँले फटा बोल्नु पाउनुहुन्न। के के फटा बोल्नु पाउनुहुन्न भने फटा बोल्नु पाउनुहुन्न, म गुरु रिम्पोछे भन्नु हुनु पाउनुहुन्न, उहाँ अब जहाँ पाए त्यहाँ घुम्नु पाउनुहुन्न, त उहाँ लामा भन्नु पाउनुहुन्छ। उहाँ रिम्पोछे होइन, उहाँ नक्कली हो। अब उहाँलाई टुल्कु बनायो भन्दैछ, कसले बनायो, कुन दिन बनायो र त्यो बनाउने भगवान् चाहिँ कुन चाहिँ हो, कुन चाहिँ गुरु हो, त्यसको बिहान हो कि बेलुकी हो, मिति कुन बेला हो, कुन सालमा हो, हामी सबैले पत्ता दिनु पऱ्यो नि। त्यो पनि म आयो भन्दामा कि हामी पनि आयो आयो भन्ने चुप लागेर बस्ने, कुन मितिमा आएको उहाँ, कुन भगवान्ले पठाएको, अध्ययन कहाँ गर्यो, कति गुफा बस्यो, हो त्यस्तो कुरोको छानबिन हुनु पर्यो। अब 24 घन्टा त्यो गुरु वृक्षको त्यो शिरपेच हेरेर माथि हेर्नुहोस् त, त्यो शिरपेच त गुरु वृक्षले यसरी छ भने उहाँले 24 घन्टा लाएर हे पूजावरी उहाँहरू पूजाहरी भनेको त बिहान पनि पूजा गर्नु पऱ्यो, बेलुकी पनि पूजा गर्नु पऱ्यो, 24 घन्टा त्यहाँ हुनु पऱ्यो। उहाँ त 24 घन्टा कहाँ हुन्छ र? कहिले 24 घन्टा मकाउमा, 24 घन्टा ब्याङ्ककमा, 24 घन्टा हङकङमा, 24 घन्टा चिनमा, 24 घन्टा मक्काउमा, अनि फेरि फर्केर आउने बौद्धमा, फेरि बौद्धमा आएर मिसिन लगाएर पोवाल पार्ने लिएर अब इनर्जी ताने, इनर्जी बिक्री गर्न जान्छ कि अरे। ऊ यहाँको छिनेलामा हो भने 24 घन्टा यहीँ बस्नुपर्छ। नेवारको के अरे पूजाघरहरू हेर्नुहोस् त, त्यहाँ जहिले पनि खुल्ला बसिरहेको, ऊ नाम पूजाघरी, काम चाहिँ हुजावरी, उर उरी हिँड्ने हुँदैन त्यो। त्यही समाजसेवीहरू र यहाँको विज्ञहरू, यो तबुभूमि हो, सगरमाथाले के अरे सगरमाथाको देश हो, बुद्ध जन्मेको ठाउँ हो, स्वयम्भू छ, बुद्ध छ। जस्तो कि नमो बुद्धमा चाहिँ बुद्धले शरीर दान गरेको ठाउँ छ। हाम्रो यहाँ कहीँ पनि नभएको ठाउँ यहाँ छ। योलाई चाहिँ यस्तो विकृति बिगार्ने मान्छेहरूको हातमा सुम्पिए भने भोलि हामी हाम्रो सन्तानहरूले हामीले श्राप दिन्छ। त्यसैले हामीले योलाई एउटा संरक्षण गर्नुपर्छ। नेपाल सरकारले पनि यो कुरालाई छानबिन गरेन, आज यही कुरा थमथुम गरेर राख्यो भने यो भोलि सरकारले पनि धेरै गाह्रो हुनसक्छ। निकायमा बसेकोहरू पनि अब यो किनभने जो यहाँ गडबड गर्छ, जस्तो कि अब लुम्बिनीको कुरा आयो यहाँ, कसरी भने लुम्बिनीको कुरा आयो, किन भन्दाखेरि तपाईँको लुम्बिनी अहिलेसम्म कति पैसा आयो, अब त्यसको लेखाजोखा छैन। अब अहिलेसम्म 20-30 वर्षसम्म धर्मदाय सभा भनेर एकजना थियो त्यहाँ लोकदर्शन बने, आफै पनि गइहाल्यो त्यहाँ 30 वर्ष लुट्यो। अहिले फेरि अन्यथा नलाओस्, हाम्रो यो के भन्छ सत्तामा बस्ने हाम्रो बाहुन बाजे भनौँ सिधै, अब म नभन्थेँ पहिले, म उहाँले लुटेर खाँदैछ होइन त। अब राम्रो मान्छे काम गर्ने मान्छे त्यहाँ जान दिँदैन, जो जसले पैसा खुवाउँछ त्यो त्यहाँ पुग्छ, त्यसको लेखाजोखा गर्नु पर्यो। अब यो कुरा भएन भने त यो कुरा त लाने हो, उता युनेस्कोमा लाने हो। यत्रो ठाउँलाई चाहिँ सम्हालेर नसक्ने अवस्था भन्दै किन भन्यो भने हामी सगरमाथाको देशमा बसेको, बुद्ध जन्मेको ठाउँ, सीता जन्मेको ठाउँ, हिन्दू मुस्लिम बुद्धिस्ट सबै मिलेर बसेको ठाउँमा यो यस्तो भूपति जस्तो बज्र, भूपति बज्र जस्तो मान्छे लिएर या चिनसँग पनि ठिकै, मकाउसँग पनि ठिकै, हङकङसँग पनि ठिकै, के अरे सबैसँग ठिकै पर्ने अचार भन्छ त्यसलाई, अचार दालसँग नि ठिकै, भातसँग नि ठिकै, सबै त्यस्तो मान्छेहरू यहाँ राखे पनि बौद्धमाथि जाँदैन। बौद्धमा आयोग गठन गरेर नेपाल सरकारको निगरानीमा खरबौँको पैसा अरबौँको पैसा खेरो जानु दिनु भएन। भक्त यहाँको पैसा चाहिँ तपाईँको लगानी गर्नु पर्दैन कसैले, त्यो त नकदी बाली हो, श्रद्धाले चलाउने हो, दुरुपयोग नहोस् भनेर भन्नु चाहन्छु म। मुटुमा हात राखेर एकचोटि सोध्नुहोस्, म बुद्धिस्ट हो, यो काम ठिक हो कि होइन भन्नेमा यदि राम्रो लाग्छ भने तपाईँले साथ दिनुहोस्, राम्रो लागेन भने तपाईँले मेरो कुरा चाहिँ थुकेर फालिदिनुहोस् अथवा कमेन्ट गर्नुहोस् होला। कमेन्ट गर्नु नबिर्सिनु होला। मेरो नाम पासाङ तेम्बा लामा हो। मेरो फोन नम्बर एकचोटि सुनिदिनु होला, 980984191742 3, 9841917423। यो नम्बरमा टुइँ घन्टी आउनुहोस्, म तपाईँहरूलाई नमस्कार ठोकेर म ठुइँ गरिदिउँला।
बाई।